नेपालकै सबैभन्दा ठूलो होङ्सी सिमेन्ट उद्योगको कच्चा पदार्थ चुनढुङ्गा ढुवानीका लागि सरकारले उद्योग पहुँच मार्ग निर्माण गरेपछि ज्यामिरेका बासिन्दाको जीवन फेरिएको हो।
बाटोमा चाहिँ लगभग चाहिँ रामपुरदेखि गल्दा अथवा झिरुवास, अर्चाले, सिलुवा, पूर्व खोलाको चाहिँ मान्छे यता काठमाडौँ जान, बुटोलतिर जानलाई यताबाट सोझो पर्छ र छोटो दूरी भएको हुँदाखेरि यही बाटो चाहिँ प्रयोगमा आउन थालेको छ।
मोटर बाटो बनेपछि सदरमुकाम तानसेन आउँदा नवलपरासीको अरुण खोला हुँदै पैदल यात्रा गर्नुपर्ने बाध्यता हटेको छ।
भन्नुपर्दाखेरि योभन्दा अगाडि चाहिँ एकदम ठाउँ चाहिँ त्यति खासै राम्रो थिएन र अहिले चाहिँ तपाईँको यो 3-4 वर्ष अगाडि चाहिँ तपाईँको यो चाइनाले गर्दाखेरि चाहिँ बाटो चाहिँ अलिकति क्लियर भइरहेको छ र त्योभन्दा अगाडि चाहिँ जे होस् हाम्रो आफ्नै यहाँ उसले गर्दाखेरि चाहिँ आफ्नो त्यो पहिला चाहिँ भइरहेको थियो, अलिक हल्का चाहिँ फुल्का चाहिँ काम चाहिँ हुइरहेको थियो र अहिले चाइनाले गर्दाखेरि चाहिँ अहिले जे होस् राम्रो चाहिँ भइरहेको छ।
हिँड्न राम्रो भयो, जे होस्। पहिला पहिला अब जङ्गल जङ्गलमा हिँड्न पर्थ्यो होइन, बाटो आएर राम्रो भयो जे होस् अहिले।
अनि बाटो चाहिँ फराकिलो भयो, राम्ररी नै भएछ र यसमा अब नाली बनाएर राम्रोसँग यो कालो पत्रे गरिदियो भनेपछि यो बाटो राम्रो पनि हुन्थ्यो, सुधार पनि हुन्थ्यो, यहाँको बासिन्दाहरूलाई सजिलो पनि हुन्थ्यो र यहाँको यो बाटो भएर धेरै त्यो बिरामीहरू अकालमा ज्यान जाने चाहिँ सम्भावना कम भयो, गाडी आउने भयो, गाउँ गाउँमा आउने भयो, राम्रो पनि भएछ सर यो बाटो।
पूर्व पश्चिम मुख्य राजमार्गदेखि ज्यामिरेको बुटुकीसम्मको 39 किलोमिटरको सडकमा गत वर्षदेखि नै यातायातका ठूला साधनहरू सञ्चालनमा आएका हुन्। राजमार्गदेखि रानी स्थलसम्म कुल 39 किलोमिटरको सडक ट्र्याक खोल्नेदेखि स्तर उन्नति, ग्राभेल र कालोपत्रेसम्म गर्न सरकारले 3 अर्ब 15 करोड रुपैयाँ विनियोजन गरेको छ।
महेन्द्र राजमार्गको दुम्कीबासदेखि पाल्पा जिल्लाको ज्यामिरे भन्ज्याङसम्म 40 किलोमिटर दूरीमा यसको दूरी रहेको छ। साथसाथै यसको चाहिँ नवलपरासी खण्ड चाहिँ 19 किलोमिटर र बाँकी खण्ड चाहिँ पाल्पा जिल्लामा पर्दछ। सोही अन्तर्गत चाहिँ वर्षेनी हामीलाई बजेट विनियोजन अनुसार कार्य अगाडि बढाएका छौँ।
सडक खण्डमा पर्ने अरुण खोलामा पक्की पुलको समेत निर्माण हुँदैछ। सडकको स्तर उन्नति र खोलामा पक्की पुलको निर्माण पश्चात यस सडक खण्डमा 12 महिना सवारीका साधनहरू सञ्चालनमा आउनेछन्। सडक नभएका कारण विगतमा पाल्पाको कर्णाली भनिने गाउँलाई सडकले समृद्धितर्फ डोर्याउने स्थानीय बासिन्दाको अपेक्षा रहेको छ। अनिल लिगल, पाल्पा।